Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको निर्णय अनुसार यस अस्पतालमा कोरोना संक्रमण भई उपचाररत बिरामीहरूले 2077 कार्तिक 2 देखि लागू हुने गरी सम्पूर्ण खर्च स्वयंले बेहोर्नुपर्ने जानकारी गराइन्छ। साथै खाना अस्पताल क्वारेन्टाइनमा नगद धरौटी राखी उपलब्ध हुने बेहोरा जानकारी गराइन्छ। यो निजामती कर्मचारी अस्पताल सिभिल अस्पतालमा सोमबार टाँसिएको सूचना हो। यो नागरिकको मौलिक हक विरुद्ध छ। संविधानमा स्वास्थ्यको हकमा मौलिक हकमा राखिएको छ। मौलिक हक अकाट्य हुन्छन्, तर सरकारले मौलिक हक विरुद्ध कोरोना संक्रमित बिरामीलाई आफै उपचार गर भनिरहेको छ। मौलिक हक हनन भएपछि अदालतमा रिट निवेदन दर्ता गर्न सकिन्छ। सर्वोच्च अदालतले कोरोना संक्रमण भएकाहरूलाई निशुल्क परीक्षण र उपचारको व्यवस्था मिलाउन सरकारलाई पटक पटक आदेश दिइसकेको छ। संविधानमा मौलिक हकका रूपमा लेखिएको स्वास्थ्यको अधिकारलाई उल्लेख गर्दै सर्वोच्चले निशुल्क उपचार गर्न आदेश दिएको हो। संविधानको धारा 35 910मा प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्न हक हुनेछ र कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित गरिने छैन भनी उल्लेख गरिएको छ। संविधान र सर्वोच्चको आदेश विपरीत सरकारले सबै संक्रमितको निशुल्क उपचार गर्न नसक्ने घोषणा गरेको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले आइतबार नियमित प्रेस पत्रकार सम्मेलनमा सरकारले सबै प्रकार संक्रमणको निशुल्क उपचार गर्न नसक्ने बताएका थिए। मन्त्रालयको निर्णयपछि सरकारको चौतर्फी आलोचना भएको छ। जनस्वास्थ्य सेवा ऐन 2075 को दफा 2(9) ख मा आधारभूत स्वास्थ्य सेवा भन्नाले दफा 3 को उपदफा 1 940 बमोजिम आम नागरिकको स्वास्थ्य आवश्यकता पूर्तिका लागि राज्यबाट सुलभ रूपमा निशुल्क उपलब्ध हुने प्रबन्धात्मक, प्रतिकारात्मक, निदानात्मक, उपचारात्मक र पुनर्स्थापनात्मक सेवा सम्झाउनुपर्छ भन्ने उल्लेख छ। सोही ऐनको दफा 3 को उपदफा 940 को द्याह खण्ड गमा सरुवा रोग सम्बन्धी सेवा र खण्ड 6 मा सामान्य आकस्मिक अवस्थाको सेवालाई आधारभूत सेवा अन्तर्गत राखिएको छ। तर केपी ओली सरकारले नेपाली जनताहरूको मौलिक हक अधिकारलाई कुण्ठित गर्दै सर्वोच्च अदालतको आदेशलाई पनि नटेरेको पाइएको छ। केपी ओली सरकार पछिल्लो समय सांसदहरूलाई दसैँ भत्ता वितरण गर्ने र आफूहरू मोजमस्तीमा रमाउने सोचमा डुबिरहेको छ, जसका कारण नेपाली जनताहरूको स्वास्थ्यप्रति खेलवाड गर्दै आइरहेको छ।